प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने, त्यस्तो केही गर्नु पर्दैन।
सत्ता पक्षकै मान्यहरू बीच एक खालको त्यस्तो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बीच?
कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा आज मन्त्रीकै अनुपस्थिति भयो, जस्तो प्रधानमन्त्रीको अनुपस्थितिको प्रश्न त प्रतिपक्षले उठाइ नै रहेछन्, आज समितिहरूमा पनि मन्त्रीहरूको अनुपस्थिति भयो भन्ने प्रश्न उठ्न थाल्यो र आज राज्य व्यवस्थाको बैठकमा चाहिँ कङ्ग्रेस, एमाले र स्वयं यहाँहरूकै माननीय अमरेश कुमार सिंहले पनि अब कसलाई कर्मचारीबाट यो कुरा हुँदैन किनभने सुकुम्बासीको विषयहरू थियो भनेर उहाँहरूले पनि समितिको बैठक छाडेर हिँड्नुभयो। अब यसलाई राजसभाले कसरी व्यवस्थापन गर्छ? किन मन्त्रीज्यूहरू पनि समितिमा चाहिँ उपस्थित नहुनु भएको, स्वयं राजसभाकै माननीयले पनि छोडेर जान थाल्नुभयो। यसलाई चाहिँ तपाईँ एज अ पार्टी सभापति कसरी गर्नुहुन्छ यसलाई?
राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हुन्, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ नभ्याउने हुन सक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो।